नमस्कार, बैकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। आज पनि अर्को भिडियो लिएर उपस्थित भएका छौँ। च्यानल बैकिङ खबर नेपाल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गर्नुहोला। तपाईलाई धेरै उपयोगी भिडियोहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईलाई वस्तुगत र विषयगत क्वेसनहरू समावेश गर्दै आइरहेका छौँ। तपाईको माग अनुसारका लाेकसेवामा सोधिरहेका सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई हामीले विशेष गरेर प्राथमिकता दिँदै आइरहेका छौँ यस च्यानल मार्फत। र आज पनि हामी तपाईलाई वासेल २ मा भएका 3 पिलर्सको विषयमा जानकारी दिन उपस्थित भएका छौँ। वासेल २ को 3 पिलर्स अन्तर्गत धेरै पटक क्वेसनमा पनि आइरहेको छ, एक्जाममा पनि सोधिरहेको छ हैन। फर्स्ट पिलर, सेकेन्ड पिलर र थर्ड पिलरहरूको विषयमा जानकारी दिन यो भिडियो तपाईलाई धेरै उपयोगी हुनेछ। र हामीले विगतमा प्रस्तुत गरेका भिडियोहरू पनि हेर्नुभएको छैन भने अवश्य एकपटक हेर्नुहोला। तपाईलाई हामीले लाेकसेवामा लेख्ने तरिकाले लेख्ने तरिका सहित चाहिँ हामीले प्रस्तुत गर्दै आएका छौँ विभिन्न भिडियोहरू। अब वासेल २ को विषयमा हामीले थोरै ब्याकग्राउन्ड उल्लेख गरेका छौँ हैन। वासेल २ भनेको चाहिँ BCBS भनेको चाहिँ बासेल कमिटी अन ब्याङ्किङ सुपरभिजनले चाहिँ वासेल १ मा भएका भन्दा चाहिँ विकसित र परिष्कृत प्रावधानहरूलाई महसुस गरी 26 जुन सन् 2004 मा रिभाइज फ्रेमवर्क जारी गर्यो। त्यसलाई चाहिँ वासेल २ भनेर भनिन्छ हैन। यसमा चाहिँ पर्याप्त पुँजी र उपयुक्त जोखिम व्यवस्थापनको अभ्यासबाट सुरक्षित र मजबुत वित्तीय प्रणालीको विकास गर्नु चाहिँ वासेल २ को प्रमुख उद्देश्य रहेको छ भनेर उल्लेख गरिएको छ। वासेल २ ले चाहिँ ब्याङ्कका निक्षेपकर्ता तथा साहुको हित रक्षाको लागि पुँजी पर्याप्त छ भन्ने कुरा चाहिँ सुनिश्चित गराउँछ भनेर यहाँ हामीले थोरै ब्याकग्राउन्ड उल्लेख गरेका छौँ। तपाईँहरूले पनि एक्जाममा यसरी उल्लेख गर्न सक्नुहुन्छ। अब वासेल २ का विशेषताहरू धेरै पटक सोधिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले यहाँ राखेका छौँ। तपाईँहरूले पनि यसरी नै एक्जाममा लेख्नु सक्नुहुन्छ, लेख्नुभएको छ भने सही नै गर्नुभएको छ। कर्जा बजार र सञ्चालन जोखिमका आधारमा न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने प्रावधान समावेश भएको, सुपरिवेक्षकीय पुनरावलोकन पद्धतिको माध्यमबाट चाहिँ सुपरिवेक्षकलाई जिम्मेवार बनाइएको, बजार अनुशासन मार्फत चाहिँ सूचना सम्प्रेषणको व्यवस्था गरी सरकारवालाहरूप्रति संवेदनशील बनाइएको, देशकाल परिस्थिति अनुसार समय सापेक्ष परिमार्जन र विकल्प छनौटको स्वतन्त्रता प्रदान गरिएको भनेर यहाँ लेख्न सक्नुहुन्छ विशेषताको विषयमा। थ्री पिलर्स अन्तर्गत हामीले यहाँ उल्लेख गरेका छौँ। अब थ्री पिलर अन्तर्गत पहिलो पिलर रहेको छ मिनिमम क्यापिटल रिक्वायरमेन्ट रहेको छ। यस अन्तर्गत चाहिँ पुँजीको परिभाषा, पुँजीको वर्गीकरण, प्राथमिक र पूरक पुँजीका अवयवहरू, प्राथमिक पुँजीबाट घटाउनु पर्ने रकम शीर्षकहरू, पुँजी गणना विधि, आवश्यक न्यूनतम पुँजी, विभिन्न प्रकारका ब्याङ्किङ जोखिम र तिनको मापन तथा न्यूनीकरण गर्ने विधिको बारेमा उल्लेख गरिएको छ हैन। अब यहाँनिर चाहिँ ब्याङ्किङ व्यवसायमा भएका कर्जा बजार र सञ्चालन जोखिम मापन गर्ने विधिहरू उल्लेख गरिएको छ। यो चाहिँ वासेलले विभिन्न विधिहरू प्रस्तुत गरेको थियो। त्यस अन्तर्गत नेपालले चाहिँ जस्तै क्रेडिट रिस्कको लागि चाहिँ सिम्प्लिफाइड स्ट्यान्डर्डाइज एप्रोच प्रयोग गरेको छ भने मार्केट रिस्कको लागि नेट ओपन पोजिसन एप्रोच र अपरेसन रिस्कको लागि बेसिक इन्डिकेटर एप्रोच प्रयोग गर्दै आएको छ हैन। जस्तै अपरेसन रिस्कको लागि पनि विभिन्न छनौट सुविधाहरू प्रदान गरेको थियो वासेलले हैन। सो अन्तर्गत नेपालले छनौट गरेका विधिहरू चाहिँ यी तीनटा रहेका छन्। अब मिनिमम क्यापिटल रिक्वायरमेन्ट अन्तर्गत चाहिँ अब फर्स्ट पिलर अन्तर्गत यहाँनिर नेपाल राष्ट्र ब्याङ्कले वासेल २ लाई चाहिँ क्यापिटल एडिक्वेसी फ्रेमवर्कको रूपमा लागू गरेको छ। यहाँ चाहिँ नेपालले गरेको व्यवस्थालाई उल्लेख गरिएको छ। नेपालले अहिले वासेल ३ लागू गरिसकेको छ ब्याङ्क तथा वित्तीय क्षेत्रमा। अब पहिलो पिलरको अन्तर्गतको क्रेडिट रिस्कको विषयमा यहाँ उल्लेख गरिएको छ। ग्राहक आफ्नो असक्षमता र अनिच्छाका कारणले चाहिँ ब्याङ्कप्रतिको प्रतिबद्धता पुरा गर्न नसकी ब्याङ्कलाई हुन सक्ने हानिको लागि चाहिँ कर्जा जोखिम भनिन्छ भनेर उल्लेख गरिएको छ। हामीले प्रस्तुत गरेको विगतको भिडियो पनि हेर्नुभएको छैन भने एकपटक अवश्य हेर्नुहोला। रिस्कको जोखिमको विषयमा हामीले भिडियो बनाएर प्रस्तुत गरिसकेका छौँ। यहाँनिर 11वटा यहाँ हामीले भनेका छौँ। यस अन्तर्गत मापन गर्न चाहिँ जोखिम भार निकाल्ने प्रयोजनका लागि चाहिँ ब्याङ्कले वासलात र वासलात बाहिरका शीर्षकहरूलाई चाहिँ 11 भागमा वर्गीकरण गरी ती शीर्षकमा अन्तर्निहित जोखिमको आधारमा निश्चित प्रतिशत भार दिएको हुन्छ र उक्त भारले सम्बन्धित शीर्षकमा बाँकी भएका रकमलाई गुणन गरी जोखिमभारी सम्पत्ति निकालिन्छ भनेर दिएको छ। तपाईँले स्क्रिनसट गरेर यो हेर्न सक्नुहुन्छ। यहाँ 11वटा चाहिँ भागहरू यहाँ उल्लेख गरिएको छ र यसको रिस्क वेट पनि उल्लेख गरेका छौँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अब अपरेसन रिस्क अन्तर्गत बेसिक इन्डिकेटर एप्रोच रहेको छ हैन। कमजोर आन्तरिक नियन्त्रण प्रणाली, कर्मचारी, प्रविधि तथा अन्य बाह्य कारणले चाहिँ ब्याङ्कलाई हुन सक्ने हानिलाई चाहिँ सञ्चालन जोखिम भनिन्छ भनेर उल्लेख गरिएको छ। निकाल्ने सूत्र प्रस्तुत गरिएको छ, तपाईँले पनि यो सूत्रलाई प्रयोग गरेर हेर्न सक्नुहुन्छ। यसरी निकालिएको रकमलाई चाहिँ 10% वेटेज दिई हैन गुणन गर्ने जति रकम निस्किन्छ त्यसलाई चाहिँ रिस्क वेटेज एक्सपोजरमा जोड्नु पर्दछ।
भनेर उल्लेख गरिएको छ। पुँजी कोष प्रयोजनको लागि ग्रस इन्कम भन्नाले यहाँ ग्रस इन्कमको अलिकति तपाईँलाई परिभाषा उल्लेख गरिएको छ हैन। भन्दा खुद ब्याज आम्दानी, कमिसन र डिस्काउन्ट आम्दानी, अन्य सञ्चालन आम्दानी, विदेशी विनिमय घटबढबाट प्राप्त आम्दानी र ब्याज मुल्तमीमा भएको खुद घटबढ समावेश गरी निकालिएको आम्दानी बुझिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। अर्को मार्केट रिस्क रहेको छ, जस अन्तर्गत नेट ओपन पोजिसन एप्रोच प्रयोग गरिएको छ। ब्याज दर, बजारमा ब्याज दर, विदेशी विनिमय दर, त्यो पत्रको मूल्य र वस्तुको मूल्यमा आएको परिवर्तनले ब्याङ्कको आम्दानी तथा पुँजीमा पार्न सक्ने नकारात्मक प्रभावलाई बजार सम्बन्धी जोखिम भनिन्छ भनेर उल्लेख गरिएको छ। इन्भेस्टमेन्ट पोर्टफोलियोलाई चाहिँ व्यापारिक लगानी, हेल्ड फर ट्रेडिङ, बिक्रीको लागि उपलब्ध लगानी अभाइलेबल फर सेल्स र भुक्तानी मितिसम्म धारण गर्ने लगानी हेल्ड टु म्याचुरिटी गरी तीन भागमा छुट्याई तिनीहरूको मूल्यमा आएको परिवर्तनलाई सम्बोधन गर्दै मूल्याङ्कन गरिन्छ। यसरी मूल्याङ्कन गर्दा भएको घटबढलाई चाहिँ नाफा नोक्सान वा लगानी समायोजन कोषमा लेखान गरिन्छ भनेर यहाँ उल्लेख गरिएको छ हैन। यस प्रकार चाहिँ अब क्रेडिट अपरेसन र मार्केट रिस्कको रिस्क वेटेज एक्सपोजर निकालिन्छ र यसरी निकालिएको रिस्क वेटेड एक्सपोजरको 10% न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था चाहिँ गरेको छ हैन। अब दोस्रो पिल्लर रहेको छ सुपरभाइजरी रिभ्यूको विषयमा उल्लेख गरिएको छ। यस अन्तर्गत चाहिँ ब्याङ्कले आफ्नो कारोबारबाट सिर्जना हुने जोखिमलाई सम्बोधन गर्न पुँजी पर्याप्त छ भन्ने कुरा सुनिश्चित गर्न र जोखिम व्यवस्थापनमा उपयुक्त विधिको विकास गर्न सुपरभाइजरी रिभ्यू प्रोसेसको चाहिँ मद्दत गर्दछ भनेर उल्लेख गरिएको छ। यस अन्तर्गत तीनटा विषयहरूलाई समावेश गरिएको छ। Internal capital adequacy assessment process रहेको छ हैन, पहिलो रहेको छ भने दोस्रो रहेको छ सुपरभाइजरी रिभ्यू रहेको छ हैन। यस अन्तर्गत चाहिँ विभिन्न पोइन्टहरू उल्लेख गरिएको छ। जोखिम मूल्याङ्कन प्रक्रियाको पुनरावलोकन, पुँजी पर्याप्तता गणना प्रक्रियाको पुनरावलोकन, आन्तरिक नियन्त्रण प्रणालीको पुनरावलोकन। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ। यसरी चाहिँ रिभ्यू प्रोसेस अन्तर्गत रहेका छन् भने सुपरभाइजरी रिभ्यू रेस्पोन्स रहेको छ अर्को। यस अन्तर्गत चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जोखिम व्यवस्थापन अभ्यास र नियन्त्रणप्रति सन्तुष्ट नभएमा गर्न सक्ने चाहिँ प्रावधानहरू उल्लेख गरिएको छ हैन। प्रोभिजन कम गरेको पाइएमा, सञ्चालक तथा कर्मचारीलाई कर्जा लगानी गरेको पाइएमा, सीमाभन्दा बढी कर्जा तथा सुविधाहरू दिएको भए, सम्पत्ति तथा दायित्व व्यवस्थापन राम्रोसँग नगरेको पाइएमा र कर्जा निक्षेप अनुपात तोकिएको भन्दा बढी भए नेपाल राष्ट्र ब्याङ्कले थप क्यापिटल चार्ज गरी जोखिमभारी सम्पत्ति रकम समायोजन गर्न सक्दछ भनेर यहाँ उल्लेख गरिएको छ। पिलर 3 रहेको छ मार्केट डिसिप्लिनको विषयमा उल्लेख गरेको छ। यसले चाहिँ ब्याङ्कको सञ्चालक समितिले डिस्क्लोजर पोलिसी बनाई निम्न सूचनाहरू त्रैमासिक तथा वार्षिक रूपमा राष्ट्रिय स्तरको पत्रिकामा प्रकाशित गरी सरकारवालाहरूलाई चाहिँ जानकारी गराउनु पर्दछ भनेर उल्लेख गरिएको छ। त्रैमासिक रूपमा प्रकाशित गर्नुपर्ने विवरणहरू यहाँ उल्लेख गरिएको छ। वासलात र नाफा नोक्सानको सारांश, पुँजीकोष अनुपात, प्राथमिक र पूरक पुँजीका अवयवहरू, कर्जा बजार र सञ्चालन जोखिमका लागि कुल जोखिमभारी सम्पत्ति मापन तालिका, निष्क्रिय सम्पत्ति हैन र कर्जा निक्षेप अनुपात, कोषको लागत आदि कुराहरू रहेका छन् भने वार्षिक रूपमा चाहिँ प्रकाशित गर्नुपर्ने विवरणहरू उल्लेख गरिएको छ। वार्षिक वित्तीय विवरण, पुँजी संरचना र पुँजी कोष अनुपात, पुँजीको विवरण, जोखिम सम्पत्ति, यसरी चाहिँ जोखिम व्यवस्थापन सम्बन्धी कार्यहरू, जोखिम सम्बन्धी विवरणहरू यसरी उल्लेख गरिएको छ। आजको भिडियो कस्तो लाग्यो? हामी अर्को भिडियो वासेलको सम्पूर्ण विषयमा जानकारी दिन उपस्थित हुनेछौँ। आजको भिडियोमा तपाईँले सल्लाह सुझाव कमेन्ट गर्नुहोला। तपाईँलाई कुनै विषयमा आवश्यक छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँले सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनुहोला। धन्यवाद।